श्रमिक आफ्नो पेटको लागि काम गर्ने, गरी खाने वर्ग पर्छ विशेष गरी भनेर हामी सबैले विश्वले त्यसरी बुझेको छ। मैले मात्रै एक्लै बुझेको होइन है। हामी सबैजना यहाँनिर एक खालको श्रमिकै छौँ, होइन? टेम्पो चलाउनुहुन्छ साथीहरूले, श्रम गर्नुहुन्छ। श्रम गर्ने भन्नुको मतलब चाहिँ खालि ढुङ्गै बोकिहिँड्नुपर्छ, बेसरी गैँती र बेल चाहिँ चलाइहिँड्नुपर्छ भन्ने पनि होइन, होइन? विशेष गरी श्रम भन्ने बित्तिकै शारीरिक क्रियाकलाप गरेर जीविकोपार्जन गर्ने गतिविधिलाई श्रम भनिन्छ र त्यसो गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ। हुन त अहिले अब मानसिक श्रम पनि भन्ने गरिएको छ, होइन? अफिसमा बसेर मानसिक श्रम गरिन्छ भन्ने छ, त्यसलाई पनि स्वीकार्न सकिन्छ। तर खासमा चाहिँ श्रम भनेको चाहिँ, होइन, शारीरिक क्रियाकलाप गरेर, पसिना बगाएर अलिकति, होइन, शारीरिक रूपमा चाहिँ हातखुट्टा चलाएर जीविकोपार्जन गर्ने, पेट पाल्ने, परिवार पाल्ने कृत्य, त्यो क्रियाकलापलाई, आर्थिक गतिविधिलाई श्रम भन्नुपर्छ। र त्यो श्रम गर्ने मान्छेलाई श्रमिक भनिन्छ। त्यो अर्थमा हामी यहाँ सबैजना नै श्रमिकै हौँ है। अब मलाई यहाँ हिजो जस्तो लाग्छ, यहीँपट्टि थियो होला, यहीँ थियो, उभिएर एउटा, होइन, कार्यक्रम गरेका थियौँ चुनावको। स्टेज पनि अरूलाई नै बनाइदिनु भएको थियो। मसँग त पैसा पनि खास नहुने, मैले के खर्च गर्थेन। आएर बोलेका थियौँ, थोरै मान्छे हुनुहुन्थ्यो है। सबैजनाले सुन्नु है, तल तल तपाईँको चाहिँ श्रम गर्ने साथीहरूले पनि। अनि तपाईँहरूले मलाई जिताइदिनु भयो। जिताइदिइसकेपछि मैले जति श्रम गरेँ, त्योभन्दा अगाडि बरु गरेको थिइनँ है। त्यस पछाडि श्रमदानको अभियान सुरु भयो। अब यो अभियान, श्रमदान भने चाहिँ के हो, फेरि कतिले भन्छ, मैले धेरै ठाउँमा बोलेको छु, थाहा भइसकेको कुरा हो, तथापि मैले केही कुराहरू यहाँ दोहोऱ्याउनुपर्छ। श्रम चाहिँ हामीले पेटको लागि गर्छौँ, श्रमदान चाहिँ देशको लागि गर्छौँ। पेट र देश दुईटा जिम्मेवारी हाम्रो छ। जसरी हाम्रो दुईटा हात छ, दुईटा आँखा छ, नाक चाहिँ एउटा छ, तर नाकको प्वाल चाहिँ दुईटै छ, होइन? हामीसँग दुईटा जिम्मेवारी हो, एउटा पेट, अर्को देश। पेट चाहिँ हामी पाल्छौँ, देश चाहिँ कसले पालिदिने भन्ने छ। पेटको बारेमा चिन्ता चाहिँ हामी गर्छौँ, कम त चिन्ता गर्दैनौँ, होइन? बिहान 4 बजी उठेदेखि बेलुका तपाईँको रातिको 9-10 बजीसम्म, कतिले त ओटी गरेर 12 बजाउँछ क्या हो। त्यत्रो तपाईँको छैन, हामीले चासो लिन्छौँ आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि, आफ्नो घर।